6 7
नमस्ते, लसो फ्याफुल्ला, तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला।
7।
हामी चाहिँ आज यो हप्ताको यात्रा हामी स्कटल्यान्डतिर छौँ, हाइल्यान्डरको भिजिट।
स्कटल्यान्ड ग्लासगोमा छु अहिले।
यतिखेर हामी ग्लासगो आइपुग्यौँ। आजको बसाइ हाम्रो ग्लासगोमै हुनेछ। 9 घन्टाको यात्रामा अहिले 2 मिनटमा हामी होटलतिर पुग्छौँ।
आमा 2 मिनटमा।
हजुर आइपुग्यो होइन, सरर साइली दुईजना गुरुजीहरूले राम्रोसँग पुर्याउनु भयो।
हो, गुरुजीले राम्रोसँग welcome भयो।
ग्लासगोको बसाइ आज कस्तो हुन्छ?
गुरुबा भन्नु, गुरुबा भन्नु।
गुरुबा नमस्ते, लसो फ्याफुल्ला। जेठा दाई, यता माइलो दाजु नमस्कार, लसो फ्याफुल्ला,
ल फ्याफुला, म त रमिते परेँ, रमित हेर्दै।
लसो फ्याफुल्ला। हामी आजको बसाइ ग्लासगोतिर। अब हामी एकछिनमा पुगेर तपाईँहरूलाई ग्लासगोको नजारा पनि देखाउँछौँ।
कस्तो छ भनेर।
डाँडा चढ्न आएको हो खास गरी, पानी परेर पनि हावा चले पनि हाम्रो चाहिँ केही लागु छैन। त्यस्तो हावा हुरीमा त के पहिला गाउँघरमा भारी बोकेर हिँडेको हो, घाँस पनि काटे हो, दाउरा नि बोके हो, त्यही भएर डराउँदैन युकेको हावा पानीसँग त। पानी त अघि त धरर परिरहेको थियो गाडीभित्र चाहिँ त्यतिखेर।
तर गाडीभित्र चाहिँ त्यतिखेर चाहिँ
ल है, तपाईँहरूलाई म यसो भिजिट गरेको ठाउँहरू टक्क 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 देखाउँछु ल।
ग्यास
हस् त अहिलेलाई। ल दाइ र दिदीको भेटाउनु भयो घर।
भेट्टायो घर।
खोइ हमारा घर किधर है भैया?
क्याटल राखेको
खोलिए खोलिए।
भयो रे।
अनुहार हेर्दा त भैया भैया देख्छु त मैले त।
छट्ट हाल्यो लाइट अन।
छट्ट लाइट अन। यस वान नाइटको लागि हो। सबै ठिक छ?
ठिक छ हजुर।
ठिक छ हजुर, ए ठिक छ।
ठिक्क गाडी हेर्ने ठाउँ, ठ्याक्क गाडी हेर्ने ठाउँमा आइपुगेछ।
ठ्याक्क ठ्याक्क लगाएर चाहिने छ। यहाँबाट देखिन्छ गाडी हाम्रो कहाँ छ। ओहो ल, वान नाइट स्टे है हामी यहाँ आज। यहाँ बेन नेभिस जाँदाखेरि चाहिँ एक नाइट यता बस्यो भने चाहिँ बल्ल हुन्छ, नत्र त ड्राइभर त थाकेर लटरम्मै हुन्छ बिचरा, होइन ड्राइभर साहब? के थाकेको छैन भने जाउँ हो सिधै। टनल त निकै लामो रहेछ हौ। लु आयो आयो, उज्यालो आयो उज्यालो।
यताबाट आउने बाटो भनेको यति गइरहेको छ।
हो र,
त्यही त, म पनि त्यही सोचेको।
कटा कटा हो।
यसो यस्तो रहेछ क्या, यता क्लोज
सन्डे भएर सब क्लोज, सब क्लोज। आज
भैया
क्लोजिङ गर्दैछ, क्लोज गरिसक्यो सबै।
रानीको
तल लन्डनमा भन्दा अलिक फरक किसिमको रहेछ घरहरू चाहिँ, ठुलो ठुलो फराकिलो
ठुलो ठुलो रहेछ, ठुलो ठुलो घर।
बुढो बुढो
बुढो बुढो घरहरू रहेछ।
बुढो बुढो।
हाम्रो तलतिर गाउँतिर भन्दा अलिक बुढो बुढो फरक फरक।
यहाँ हेर्नु कति लामो रहेछ,
यो चाहिँ भिन्दै रहेछ फेरि है।
कति लामो हेर्नु न,
कति लामो स्कुल, हाम्रो गाउँघरको स्कुल कहिले यस्तो लामो होइन,
कति लामो साँच्चै।
फरक फरक रहेछ ल। घर चाहिँ अलिक भिन्दै पारेको रहेछ, पारिक चाहिँ। ल टुई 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 जाँदैछु, घुम्नै आएको हो, कता कता पुगिन्छ घुमन्तेहरू घुमिराख्ने हो। लु कति सौ वर्षको घरहरू हो, साह्रै पुरानो रहेछ। लु लेउ पनि लागेको हो।
रानीको दरबार जस्तै।
हाम्रो नेपालको दरबारहरू जस्तो लेउ लागेको। यताको टाउन त यस्तो पो रहेछ। लु
टाउन होइन हौ यो,
बस्ती
बस्ती।
इधरका बस्ती ग्लासगो टाउन आज बन्द रहेछन्। साइक्लिङले सब खाइदिएछ टाउनहरू, बन्द, पुरा छिर्न दिएनन्।
बस्ती।
ढोकामा उठ्नु भए पो छिर्नु दिन्छ।
हो त नि, ढोका बन्द रहेछन्।
गाडी बसेर के हो, संस्कृति यहाँ रहेछ नि त।
मान्छेलाई जहाँ गए पनि सबभन्दा नम्बर 1 हामीलाई चाहिने भनेको पानी हो। पानी किन्नु पर्यो, पानी बिना बाँच्न सकिँदैन। बरु भात सात नखाए पनि बाँच्छु होला।
पानी
पानी तैर खाएर आएपछि चाहिँ पानी चाहिँ खानै पर्यो, ट्याप वाटर खानु मिल्दैन फेरि, भुँडी दुख्ला भन्ने टेन्सन।
रेस्ट्रिक्टेड पार्किङ यहाँ रहेछ ल। यहाँ त गाडी पार्किङ गर्न नपाउँदो रहेछ।
म जान्छु।
एकजना यहाँ गुरुजीको खुट्टा दुख्न सन्चो भएको थियो, सेकेन्ड गुरुजीको फेरि खुट्टा दुख्न सुरु भइहाल्यो। डाँडो चढ्न र दाइ
यही अनलाइन
सिटामल खुलाएर हुन्छ कि आइब्रुफिन खुलाएर हुन्छ कि डाँडो त धकालेर हुन्छ कि चढाउने हो नि त।
त्यही त खुट्टा चाहिँ दुख्लै जस्तो भयो।
फिकर नगर्नुहोस्, don't worry. पानी लिन जाँदै है हामी त लु, पानी बिना त बाँच्न सकिन्न। लु है
पानीको बोतल चाहिँ कहाँ छ?
केरा त अरासै रहेछ, के के लाने हो लो। गार्डन त कति कति हो,
त्यही त
कहाँ हौ कराएको फेरि?
वान डेभन्सियर गार्डन रे लो।
यहाँ आयो।
प्या आयो, कतै इमर्जेन्सी पऱ्यो फेरि। प्वा प्वा बजाउँदै आयो,
के बजाएको छ?
ट्वा भनेर बजायो के अरे के के हो यस्तो।
के भन्छ
समर भन्छ ज्याकेट बिना त हिँड्नै नसक्ने रहेछ, चिसो। ओहो अक्टोबर नोभेम्बर आएको जस्तो फिल भयो म त,
यहाँ घाँटीसम्म चेन लगाएर हिँडेको कि
त्यो चाहिँ किन खोल्यो त?
जाडो भएर।
होइन? यो फेरि अलिकति फ्रेस
हावा अक्सिजन चाहियो फेरि होइन,
अलिक माथिसम्म
अक्सिजन बिना फेरि नमस्कार होला फेरि।
हेर्नु साँच्चै यो चाहिँ के रहेछ यस्तो?
बसिराख्नुभन्दा गार्डन घुम्ने भन्ने कुरा हो। बोटानिकल गार्डन बन्द पो भयो कि क्या हो? खोइ त बोटानिकल गार्डन गेट किधर हो? हरियो भएर साह्रै राम्रो देखेछ, ब्युटिफुल ग्रिन ग्रिन भएछ पानी परेर, greeny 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 greeny.
London पनि ग्रिन थियो त।
London green छ र ड्राइभर दाइ। इधर उधर किधर, साह्रै पुरानो घरहरू रहेछ यहाँ त। ओहो ए खुल्लै रहेछ, दरवाजा खुल्लै। ए
यो त स्नेल पार्क जस्तो रहेछ।
हामी बस्ने होटेलै है, हामी बस्ने होटेलको नजिक बोटानिक गार्डन रहेछ, यसको भिजिट गर्न जाऊँ। अब
फेसबुकमा फलोअप गर।
ठुलै रहेछ क्या हो। टाइम पास अब इभिनिङ। अब यहाँ त बस्नलाई आएकै होइन हामी त, अनि हिँड्नुलाई आएको हो, हिँड्ने हो। Welcome to Glasgow botanic garden भनेछ यहाँ। यो नक्साको हिसाबमा हामी चलौँ न त। रुख त लटरम्मै छ त,
यो त कहिल्यै नदेखेको रुख पो देखेको।
हो त नि, यो लहरा जस्तै छ त दाइ यो त।
त्यही त होइन, त्यो केटीहरू के गर्छ र?
ल हेर्नुहोस् है यसको रुख, ओहो क्या मजाको यार यो रुख त, चक्कचोली हो, बच्चाहरू खेल्ने त गजब रहेछ त यहाँभित्र त। लु हेर्नुहोस् के हुँदैछ त्यहाँको सोल्टिनीहरू। तोरीको फुल, तोरीको फुल दामी, कति राम्रो। ल जता हेऱ्यो नि तोरी फुले जस्तै देख्दो रहेछ। ठुलै रहेछ यहाँको पार्क पनि। पानी चाहिँ नपर एकछिन। हेलो यता यता, Come on. Hello क्या क्युटी क्युटी, हेलो कति राम्रोसँग बसिरहेछ cutie. Come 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 come, खानेकुरो लिएर आउनु न। आऊ यता यता, भोक लाग्यो होला बिचरा। Are you hungry? आम्मा खानेकुरा छ भने दिनु त लु। आएको भाइ, आम्मा कति क्युट। यो के फुल त अनि? यो चाहिँ सेतो क्या दामी रहेछ। बच्चाहरूको खेल्ने ठाउँ पनि रहेछ लु। रुख त एकदम ठुलो, बच्चाहरू खेल्ने ठाउँ। मलाई मात्रै मिल्छ हो र, सबैजनालाई मिल्छ होला हौ। यत्रो सानो पार्क देख्यो कि मलाई त हेपेर मलाई मात्रै मिल्छ रे। सानो सानो भाँडो देख्यो भने मलाई मिल्छ रे, पार्क सानो देख्यो भने मलाई मिल्छ रे।
त्यो चाहिँ क्लोज भइसक्यो।
कति साह्रो पुरानो घरहरू हौ साँच्चै नै यहाँ त। आम्मामा जम्मै लेउ पलाएछ।
हात्ती आउनु भयो हटाइदियो।
पोलिदिउँ हाँच्यो अन्टोले। ए त्यो ग्लास हाउस चाहिँ बन्द भयो होला।
अँ
किवी गार्डनमा त पैसा लाग्थ्यो, यहाँ त फ्री रहेछ।
पैसा लाग्छ होला नि भित्र पस्यो भने त।
भए त्यहाँ त ढोकामा त छिर्ने बित्तिकै पैसा लाग्छ नि त, यहाँ त त्यति त लाग्दैन रहेछ। यहाँको गभर्मेन्टले चाहिँ त्यति सहुलियत दिएछ जनतालाई। बन्द हुने बेलामा आइपुग्यो। अब के को, अब भित्र त नपस्ने आज त,
काटेर त पस्नु लाग्यो।
ठ्याक्क बन्द हुने बेलामा है दाइ के पस्नु
तिमीहरू लास्टमा आयो, त्यतिकै जाऊ भन्छ भने चाहिँ ठिक छ।
हो नि। तिमीहरू लास्ट मिनट भयो, फ्रीमा जाऊ भन्यो भने जाने हो।
तर यो मान्छे त्यतिकै बस्यो त, हामी पसिहेरौँ न,
ए जाऊँ जाऊँ। होइन साँच्चै नै यहाँको गभर्मेन्ट त कति अचम्म हो, पैसा बिनै पस्न दिने यार।
10 बजीबाट 6 बजीसम्म भनेर दुई रहेछ क्या।
हामी पसिहेरौँ नि।
हो रहेछ क्या दिदी, अचम्मै छ त।
किन लन्डन यो त यहाँ पनि खाँदो रहेछ, यहाँ पनि खाँदो रहेछ जिब्रेले।
लो सब कस्तो राम्रो है, चिप्लो केराले त जाने खाँदो रहेछ, यो त बनाएको ठाउँ नै खाएको।
भित्र त खाइरहेको छ नि, हामी त बाहिर
ए
ल हेर यहाँ त पैसा नपर्ने,
नक्चमेन्द।
के साह्रो हो। हाँ दिदी, हामी त बसाइ सर्नुपर्छ कि हो, लन्डनमा त जे कुरो पैसा लाग्छ त, यहाँ त केही पनि पैसा नलाग्ने यार, फ्रीमा।
त्यहाँ बहिनीको
ल
ओ ल त्यहाँ
नक्सा मेन्दो के हो त यो?
के को नक्चमेन्द हाउ यो जराएको सिङ
के हो?
ए च्याउ च्याउ रे बाबा दाइले फेरि।
के अब यो अचार बनाउनु
ए दिदी यो झ्याउ म यहाँलाई बोकेर कोसेली लैदिनुपर्छ कि, झ्याउ त यहाँ जम्मा छ त, झ्याउ त हो नि है।
अर्काले यहाँ यसो सजाउँदा दाइले जम्मै काट्नु।
हामी हेर्नु
कसरी पकाएको
हेत्तेरिका।
यहाँ हेर्नु न।
ल खेजाले खुर्सानी यहाँ।
ल फुलहरू त खुर्सानी हो हजुर, हजुरको लागि खुर्सानी हो, मेरो लागि चाहिँ फुल हो है।
किराले
ओहो ल
ए तेरि यस्तो गर्मी त के को स्कुलले नि हावामा कसले भनेको जाडो।
गर्मी रहेछ यहाँभित्र त, एकदम गर्मी।
बहिनी यहाँ हेर्नु त,
हजुर कति ठुलो भएको त अनि
ल ड्रागन ओ स्कटल्यान्डको ड्रागन फ्रुट त यस्तो पो हुन्छ त।
म त नि है, बापरे फल्नै बाँकी रहेछ।
ए हो के हल्लै बाँकी छ।
उता हेर्नु न, त्यो हामीले त्यो घरमा पनि
वाउ त्यही हो,
हो नि
कस्तो छ त
दाना नि फुल्यो रहेछ त दिदी।
त्यो चाहिँ अलिक सिनियर बुढो भइसक्यो।
बुढो भएको, बुढो भएपछि त्यस्तो हुँदो रहेछ।
यो त त्यो मैले रोपेको रहेछ।
त्यहाँ फुल यस्तो काँडो पनि फुल्छ, के साह्रो हो।
आमा
ल यसको नि के हो त, गुराँस जस्तै फुलेछ त, सब लगै गुराँस जस्तै फुलिराख्ने भयो।
अन्त
ल यो होइन
क्याक्टस भयो भने त पत्ता बहिनी
हामीले अनि यो नाक छेट्ने होइन के
यो त खाने होइन,
कुन त होइन हौ, त्यो अर्कै
होइन? होइन काँडा। ओहो ल हेर्नुहोस्, आमामा हेर्नु है तातो गर्मी।
खाने त होइन,
ए दिदी यसको नि फुल फुल्छ र भनेको?
खाने खालको होइन कि
ए रातै कस्तो यस्तो काँडाको त फुल फुल्छ भन्ने मलाई थाहा थिएन यार, अचम्मै छ त यो त, कत्रो ठुलो भएको
के अचम्म हो यो।
यो त भाउजूकोमा छ जस्तो लाग्यो।
यो
यो कसकोमा दिएर
यो हेर्नु न, यो यहाँ कहाँ
हेर्नुहोस्। आमामा डरलाग्दो काँडाहरू भाइ। ओहो हो हेर्नुहोस् ल। होइन यहाँ चाहिँ अचम्म लाग्दो हो। दिदी
यो पनि फुल्दो रहेछ, यहाँ हेर्नु न
हो भने हेर्नुहोस् है, एउटा अचम्म लाग्दो कुरो चाहिँ के छ भन्दाखेरि लन्डनतिर चाहिँ किवी गार्डनहरूमा सेम यस्तै छ, जाँदाखेरि पैसा तिर्नुपर्छ होइन।
यस्तो के
यहाँको गभर्मेन्टले जनतालाई कति सहुलियत दिएको त हौ, पैसै लाग्दैन, फ्री
हेर्नु न अब।
यो पर्यटकले ठिकै रहेछ, मजाले काम आइरहेको छ।
भित्र घुम्ने। उहाँ त फ्री त केही पनि होइन, टोइलेटमा जाँदा नि 50-50 पैसा तिरेर पिसाब फेर्ने हो।
ल के यहाँ छ
हेर्नुहोस् त यहाँ त जम्मै फ्री भयो। यस्तोहरूको नि फुल्दो रहेछ सिजन आएपछि त, स्यालको पनि पैसा आउँछ भने त यही पो रहेछ। हो घरले जिएको पनि पैसा आउँछ अरे। आहो गर्मीले मऱ्यो त हो यहाँ त।
त्यही त
केरा त कत्रो ठुलो त,
नरिवल जस्तै
नरिवल पाकेछ
नरिवल छ होइन।
हेर्नुहोस् ल,
यहाँ छ त आमिलेको ढाड त्यो खाने के होइन
के खान्थे यो हो नि त,
अमिलो रे।
होइन
म त यस्तै लाग्यो।
हेर्नुहोस् है यो बोटानिकल गार्डनमा चाहिँ फ्री रहेछ इन्ट्री। को के हो यो?
इन्ट्री फिन्ट्रीको कुरा नगर न, यहाँ यही खाने।
इन्ट्रीको पनि फ्री हो नि त। तपाईँहरू अब उहाँ कोही हाम्रो भिडियो मार्फत कोही आउनुहुन्छ भने यहाँ चाहिँ
ओए तिमी त होइन, तिमी पछि पछि लागेर आज चाहिँ मान्छे 22मा तिरेर आएको,
यहाँ त फुरुक्क लाएर फ्रीमा पस्नु होला भनेको।
मेरो पछि लागेर
ल ए यो त लगेर तिगुन खानुपर्छ क्या हो? के हो?
तिमतिमी
तरुल हो र यो?
हो।
होइन यो त तरुल।
होइन,
इस्कुस हौ।
इस्कुस
फल्ने बेला भएको छैन कि।
कहाँ रहेछ इस्कुस?
ऊ यस्तो लहरै लहर गइरहेको छ हेर्नु न।
यस्तो तातो आइरहेको छ दाइ हिटर।
यहाँबाट हिटर यसरी लगाएको रहेछ। ऊ ए रात्रि कत्रो ठुलो त हिटर त मुनि मुनि आथा त पोलो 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 पोलो।
यो त के को रुख हो फेरि यार, मैले देखेन नि।
इस्कुस हौ।
ऊ माथि जाने उतापट्टि रहेछ भरे, माथि चढ्ने चाहिँ चढ्ने नि के को नचढ्ने त नि।
ओ my God, कस्तो गर्मी भएको यार।
ओ my गड, फेरि भनेपछि नचढ्ने रे, पैसा तिरे भए चढ्थ्यो। यस्तो छ त जिन्दगी।
चढ्थ्यो कि फ्री हो, किन चढाएको भने
आमामामा।
म त अस्ति नै चढेर आएको गाडीमा।
ग्लासको घुम्न आउनुहुन्छ भने यहाँको बोटानिकल गार्डनमा चाहिँ आउनुहोस् ल तपाईँहरू, एकदम फ्रीमा रहेछ यहाँ, पैसा तिर्नु नपर्ने।
यहाँ हेर्नु न, यो जङ्गलमा भैँसीलाई घाँस काट्थ्यो क्या। एक्सरे न है यसको चाहिँ, हाम्रो गाउँमा चाहिँ एक्सरे भन्छ हामीले चाहिँ।
एक्सरे
एक्सरे मात्रै हुन्छ नि त्यसको पत्ता।
के हो त त्यस्तो नि? ए हो र, त्यही भएर एक्सरे भने।
अनि एक्सरे
अय्यो
इङ्ग्लिसमा के भन्छ I don't know, हामीले चाहिँ एक्सरे भन्छ नेपालीमा।
हटी हटी दाइ,
हट्री।
नेपालीको हटी रे।
आहा यो फुल कति राम्रो है।
यसरी उयो फल्दछ यहाँ हेर्नु न,
ल यो चाहिँ अचम्म उल्खा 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 अचम्म रुखको यस्तो ढाडतिर पो फल्दो रहेछ, फुल्दो रहेछ। ल यहाँ बेबीहरू ल ऊ त्यही फल्ने भाइ कस्तो अचम्म हो।
फुल फुल्ने अनि यहीँ फल।
ल साँच्चै नै यो फुल हेर्नु नि दिदी कति राम्रो लहर,
यसलाई त हामीले त कागे भन्थ्यौँ, नेपालमा त कागे भन्थ्यौँ हामीले।
कस्तो राम्रो भाइ। आहा क्या दामी।
भैँसीलाई घाँस गरम गरम काट्थ्यो कि कागे हामी।
योलाई बिचरा यति राम्रो फुल फुल्ने रहेछ,
कस्तो दामी फुल्छ। अर्को खालको पनि हुन्छ, पिङ्कमा पनि हुन्छ, रेडमा पनि हुन्छ।
कस्तो राम्रो हो।
यहाँ हेर्नु न,
आहा कति राम्रो भएको,
ल केरा यता केरा फलेछ।
कति राम्रो भएको। आहा वाउ,
सानो
ओहो हो हो, कति राम्रो भएको।
अमी पर हेर्नु न, मरे
ओइ मोजी पाकेछ। केरा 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 केरा
स्नेक प्लान्ट हेर्नु न यहाँ।
कति ठुलो भयो। यो त गर्मी हुँदो रहेछ क्या हुलुले।
हो यी
तपाईँको त्यो झ्यालमा गर्मी भएर पो हुलुलुलु तपाईँ जति अग्लो भएको त अनि।
हो कि क्या हो?
म त्यति आउँछु।
आमामामामामा के साह्रो सप्रेको त हौ।
ल केरा पाएको थिएँ मालपुवा
केरा मालभोग केरा, मालभोग केरा। आमामामा ल फोटो खिचौँ यहाँ, फोटो खिचौँ। केरा चाहिँ दामी दामी फलेछ लु।
गाह्रो।
गर्मी छ है यहाँ।
लजपति
लाजवती, लाजवतीलाई लाजापति भन्नुहुन्छ हजुर?
ए अनि यो
होइन होला, लाजपति त भुइँमा हुन्छ, यो होइन, यो चाहिँ होइन होइन।
होइन, यो त होइन।
त्यो त छुने बित्तिकै कस्तो लजाएर भागिहाल्छ अनुहार लुकाएर।
अन्त हेर्नु न, यो हामीले सबै घाँस काट्ने।
खोइ पुरा हामीहरूले काट्ने घाँस त दिदी, अर्काले त बोटानिकल गार्डनमा उहाँ सजाइराखेको भाइ।
त्यही त।
यस्तो नि जे पनि सजाइराखेको छ, झारपात सब सजाएर राखेर
ल
यहाँनिर। सगरखण्ड
यी
खनेर लैजाउँ न त, भोलि डाँडा चढ्दा भोक लाग्दाखेरि क्वाप्प खाने।
आलु ल्याएको छ, आलु ल्याएको छ, आलु काट्नु उ त्यहाँ हेर्नु न कस्तो दामी फुलेको हो त्यस्तो लहरा।
हजुर हो, फुल त कति राम्रो फुलेको थियो।
यता जाउँ।
ए यहाँ दिदी मेरो त यो त मऱ्यो त।
ए अँ त नि, मलाई नि होम दिएको पहिला दिनुभएको थियो नि।
गइसक्यो। मैले त जेरो पनि फुलसुल त नमस्कारै हुन्छ। वाउ के हो त यो रातो लहर?
लट्टे लट्टे जस्तो हो,
के को हो यो लहर?
जानु जानु छिटो आउनुहोस् तपाईँ।
लट्टे लट्टे।
लट्टे? ए त्यो भुटेर खाने लट्टे यो
मान्छे जानु दिनु, हामीले रङ डाइरेक्सन आएछु।
आएको छैन, हामी राइट नै हो। हजुर यस्ताहरू त हाम्रो गाउँघरमा हामीले खाएको याद आउँछ यार। खायो भने त खायो खायो।
यो त औषधि हुन्छ भन्थ्यो, यो औषधि हुन्छ भन्थ्यो मान्छेले।
ब्रासेल मेन्दो कुन चाहिँ होइन, यिनीहरू त जम्मै जडीबुटी हो नि त, सब यो जम्मै दबाई हो।
यो
फेरि यतै गएको यता नजाउँ।
भयो,
यो भित्र जाऊँ,
यो भित्र जाने
योहरू सब जडीबुटी त हो।
जडीबुटी हो यो सबै।
हो नि, के भनेदेखि सजाएर राखेर मात्रै हो, नत्र म त अघि नै चुडाले खाइदिइहाल्थेँ।
पाइप लाएर उ गरेको तताउँदो छैन।
यी क्लोज गरिहाल्यो।
होइन, उसले निस्केर जान्छ।
गजरा रे कजरा रे थियो है भर्जिना वाटरमा।
अस्ति नै हामीले कहाँ जाँदाखेरि पो यसो बाटोमा देखेर ए अन्त
यो गजरा हो, यो गजरा कजरा कति राम्री पुतली,
गजरा त होइन तर जस्तै मात्रै।
Flowering plant. ओहो कस्तो राम्रो।
यसको हेर्नु कस्तो खतरा गर्छ
अन्त नि कति साह्रो सप्रेको है।
यतिको।
फुल त रातो रातै राम्रो देखिने रहेछ भाइ, पिङ्कीहरू रातोहरू। तपाईँको टाउको माथि के हो त यस्तो घन्टी? यहाँ हेर्नु, सोली सोली सोली।
24।
बुढामा कम त ठुल्ठुलो हुन्छ कि।
यो
कम त ठुलो हुन्छ
ए हेर्नु न गमला ऊ
ऊ त नि जुत्ता र झुन्डाको जस्तो बरु।
अन्त
कहाँ रहेछ सर्प खोइ? अबि कति लामो पहेँलो सर्प हौ, पहेँलो सर्प प्यालो,
Flame moss.
कति राम्रो फुलै फुल। अहो ए तपाईँ दिदी तपाईँ झुक्किनुहुन्छ नि 35को गार्डनमा यहीँबाट भाँचेर लगेर रोपे जस्तै छ एउटाले।
ए अन्त नि प्याटिसको गाडीमा होइन कहिले मरेन कस्तो खालको फुल छ भनेर।
अन्त नि कहिल्यै मर्दैन, कस्तो खालको फुल अरे भरे कहिले। यो चाहिँ यो हाम्रो गाउँघरमा त हो, यो त जति नै हुन्छ यार भिरपाखातिर
तर यो त म त्यति राम्रो लागेन हौ, किनभने त्यो मरिहाल्छ कि
हो। ए यहाँ त
यो ढप यी प्यालो
माछा जस्तै छ हौ।
माछा रहेछ कि हो यहाँभित्र
प्यालो सबै राखेको छ, अलिकति दायाँ बायाँ
माछा।
जोगेर हिँड्नु
हजुर सर्प रहेछ।
सफा छ यहाँ। माछा पनि रहेछ के हो अरे
पा पनि रहेछ उ त्यहाँ हेर्नुहोस् त।
आहा पक्का हो, ढाँट्ने टोलीसँग मैले नसकिने।
हो माछा पा पनि रहेछ।
कतिवटा रहेछ जम्मा?
खै उता भित्र पस्यो पा चाहिँ।
ओ माछा
ए त्यही भएर त्यसले गहिराएर हेरेको।
अँ पा त भित्र पस्यो,
हेलो पा,
माछा चाहिँ ऊ बाहिर निस्केको छ।
बिचरा सानो सानो रहेछ है भुकुन्डेहरू। ओ कत्रो त्यो त पहेँलो त राम्रो ठुलै रहेछ।
पा त उता ढुङ्गाभित्र पस्यो बहिनी।
हेत्तेरिका ओ पा बाहिर निस्कि, हामी हल्ला गरेर हो कि हो, बाहिर पो भित्र गयो।
माछा
माछा त बहिनी ढिँगा जस्तै रहेछ यहाँ। आउनु बहिनी।
ओहो
बहिनी आउनु है।
कति राम्रो राम्रो छ। हजुर हस् सर, सरले यहाँ हामीलाई जता गए नि छिटो कि छिटो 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 भन्नुहुन्छ, त्यस्तो छिटो भन्नुहुन्न पो। घुम्न आएपछि त बिस्तारै आनन्द लिनुपर्छ, मोज गर्नुपर्छ, यसरी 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 है।
हल्ला नगर्न
हल्ला त गर्नुपर्छ नि हौ, हल्ला नगरिकन हिँड्नुहुन्न, लाठी भन्छ।
यताबाट निस्केर
कसलाई
अनि जसलाई पनि यहाँको जनताहरूलाई सबैलाई फ्री।
स्कटल्यान्डमा आउनु त
स्कटल्यान्डमा बसाइसर्नु पर्ला जस्तो छ, सब कुरो फ्री रहेछ। कति छिटो घुमी भ्यायो हामीले त।
हामी
ऊ त्यो तलको ग्लास हाउसमा जाऊँ, तलको ग्लास हाउसमा जाऊँ। तपाईँहरू दुईजना खुट्टा सिधै सिधै भएर हिँड्नु है, खन्चे खन्चेक नपार्नु। अब डाँडो चढ्ने रे खाली खुट्टा त खन्चे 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 पार्नुहुन्छ त।
अनि खन्ज्याङ खन्ज्याङ गर्नेसँग आएपछि खन्ज्याङ खन्ज्याङ
यहाँ पनि पैसा लिन्छ।
कहाँ हुने, फ्री हो नि सबैमा जाऊँ। भद्रगोल छिरछिरो घुमेर गइहालौँ
बन्द हुने बेला हुन आँट्यो।
हो नि। ल यहाँको विशेषता एकदम राम्रो लाग्यो है, एकदम राम्रो लाग्यो। लु जनतालाई फेसिलिटी यसरी दिनुपर्छ।
Sorry boys, closing now.
Dal Bahadur हनुमानले फसाए।
म त कसलाई भनेछु भनेर
ए दिदी यहाँ हेर्नु, अभोकाडोको रुख कत्रो ठुलो, कत्रो ठुलो होइन।
ए यसलाई त हातै चाहिँदो रहेछ यार।
यिनीहरू त गर्मीमै हुने कुरो नि। हेर्नु रहेछ माछा,
कत्रो कत्रो छ।
कत्रो माछा,
हेर्नु कत्रो कत्रो
माछा रहेछ कति ठुल्ठुलो। आउनु दिदी,
आउनु, यो कत्रो हेर्नु न।
कस्तो ठुल्ठुलो है।
यो घुमिहाल्नु।
सर माने खोर्लो स्याप गरेर जाऊँ।
एक
एक फोनको लो। साँच्चै नै यहाँ त अचम्मै के के हो यो। यो चाहिँ क्यु गार्डनमा छैन दिदी, यस्तो छैन क्यु गार्डनमा,
अँ है। Australia, South Africa,
यिनीहरू छैन क्युमा।
43 species of
यस्तो दामी यो छैन उता क्युमा।
नआउने यता।
माछा त ठुल्ठुलो रहेछ।
माछा त
ओइ यो त मरेको हो के हो? उतार्नु छ त, यो त मरेको रहेछ दिदी, भित्र उतार्नु परेछ।
अब मरेछ।
ल बन्द हुने बेला भयो, अब भद्रगोल छिटो छिटो क्विक भिजिट गरेर जाने। यहाँको ग्लासगोको एन्जल यहाँ हामीलाई वेटिङ गरेर बसिराखेको रहेछ। हेलो भन्नै पऱ्यो एन्जल के, ग्लासगो एन्जल
त्यो बसेको अरे।
ड्युटी बसेछ। ओहो हो हो, फुल त कति हो कति हो।
परी
परी
स्वर्गकी परी।
ग्लासगो की परी हो स्वर्ग की परी।
अब यो चिन्डो उता
हेर कति मजाको फुल यो।
के हो त्यो?
चिन्डो के
के हो चिन्डो भनेको? चिचिन्डा?
चिन्डो भनेको चाहिँ
हाम्रोमा थियो नि सानो एउटा पछि
त्यही त राईहरूको देख्छु त्यस्तो।
यो कस्तो मजाको फुल हो, मैले फर्स्ट टाइम देखेको।
कति मजाले फुलेको त यो।
यो के फुल भाउजू? हाम्रोमा छ यो चाहिँ सानो खालको छ, यही हो हाम्रोमा भएको। अब यो ठुलो भयो नि
ए यो हाम्रो त बल्ल पो उम्रिँदैछ त।
चलो
जाऊँ दाजु भाइ कुद्नु, दिदी र म बिस्तारै घुमेर आउँछु।
केरा केरा यहाँ ठुलो नि
आमामा यो के
कसले
हो
अघि खाएर होला यो
अघि त्यत्रो केरा खाएर नि अनि
निङ्गुरो
निग्रो टिप्ने
निहुरो दाइ किसिमकै छ त यो निहुरो त, ऊपत्र अर्कै टाइपको निहुरो त
यहाँ हेर्नु, यहाँ निग्रो, यहाँ
भुइँमै रहेछ त यी ट्याक्क ट्याक्क।
यस्तो यस्तो त खाँदैन ढोँडे।
लु न्युरो त अनि न्युरो यो त राजा न्युरो यहाँ रहेछ
निग्रो
अरू जम्मै जङ्गलको टिप्ने निहुरो, रानी निहुरो, यहाँको राजा निहुरो।
होइन। यो केरा फार्म तपाईँहरू के हो?
केरा फार्म भिजिट हो हामी त।
भिजिट हो।
मजाले खाँदा ठुलो
मजेला खम्बा टिम दाजी
आमामामा,
तातो हो यो। ओहो भुइँ त सफा गरेर रहेछ हौ।
यो त फेरि यतै गयो त, फेरि यता गयो।
हो त टिङ टिरिङ टिरिरिरिरिरि कस्तो मजाको ठाउँ बनाएको, खेल्नुलाई ठिक रहेछ हौ। आहा बेबीहरू खेल्नुलाई ठिक रहेछ यहाँ त। हामीले बोलेको बोली त माथि लङ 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 हुँदो रहेछ। लु खोइ त 35 दाजु कहाँ जानुभयो?
35
35 लाग्यो।
35 उधर हो,
10।
उधर से इधर से किधर? ए दामी लु
के यो त खाने हो,
हात्तीबार
हो र
पक्का हात्तीबार हो नि।
खान्छ र यो।
त्यहाँबाट फेरि अर्कै ठाउँ पुग्छ होला।
ल हाम्रो आजको भिजिट एन्जल
बाटो छैन।
यतै जानुपर्छ,
उतै जाऊँ उतै। ल ग्लासगोको एन्जल यो ढाड फर्काएर बसिरहेछ हनुमानले।
यता हो कि त्यो सेम हो
योपट्टि जाने बाटो छ नि यहाँ एउटा।
ए
यो त मैले त्यो गमलामा रोपेको छु नि बहिनी।
यो के तपाईँले मलाई दिनुभएको यही हो?
त्यो अनि यत्रो यत्रो भएको छ नि, हो त्यो त अनि।
ए त्यही भएर पो बाहिर पनि मैले त मऱ्यो होला भनिरहेको त किरा परेर बाहिर निकालिदिएको थियो, तर राम्रो भएछ अहिले त। त्यसको बेबी पनि आएको छ साइडबाट,
मेरो नि आएको छ।
आएको छ नि मजाले।
हामी त गाउँतिर हाम्रो त्यो बजारतिर हुन्छ नि।
ल जे होस् आज चाहिँ के हो यो? यो त ऊ होइन दाइ,
तितिरी जस्तो
यो त हामीले खाने यो हो,
के खान्छ सिधै जे त्यही त्यो खानेको नभन्ने।
खान्छ नि यो हामीले।
तितिरी हो कि।
घुर्मी भन्छ हामी चाहिँ,
ओलिभ के ओलिभ, ओलिभको दाना छ त ऊ त्यहाँ
घुर्मी घुर्मी।
हो।
कसले भनेको?
फुल त दुई थरीको रहेछ यो, ब्लू कलरको अनि व्हाइट कलरको। साह्रै हजुर हजुर हो हजुर। बिचरा माछालाई त टेम्परेचर नपुग्यो हो कि के हो, ऊ त्यो नि मरेछ त एउटा।
टेम्परेचर नपुगेर मरेको होला हौ।
दिउँसो चाहिँ यहाँ दोकान थापे रहेछ के हो। अघिको एन्जल हो, यहाँ चाहिँ हिरो यहाँ बाँदर काखमा च्यापेर बसिरहेछ, हिरोनीको इन्तजारमा है यहाँ चाहिँ फेरि।
हेर्नु
बिचरा एउटालाई धोका दिएछ अनि एउटा रुएर बसिरहेछ। ल जाउँ त साइला हो सर।
भोक लाग्यो भने यहाँ खाना पनि रेडी बनाउँदै रहेछ। फुल त यो त कत्रो ठुलो भएको हो, पिङ्की, ऊ यो पिङ्की साह्रो ठुलो भएछ।
ए ल
अन्त
अँ त्यहाँ आउँछु।
त बिचरा हौ। आऊ आऊ, कम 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 कम, आऊ ल, आऊ आऊ, यता आऊ न, आऊ न। भाग्यो, खानेकुरै छैन अनि। न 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 न। यहाँको गुराँस चाहिँ बाई बाई भएछ, गुराँसहरू चाहिँ नमस्कारै भएछ। लु शीतल भयो, एकदम फ्रेस। अघि जस्तै पानी परेको भए चाहिँ अहिले चाहिँ शेष हुने हो, फ्रेस होइन, शेष परेको अवस्था हुने। हामी चाहिँ बिचमा हजुर तरकारी बारी सब्जीहरू लगाएको छ कि बारी होला नि, फुलहरू छ।
हाम्रो घरको छेउमा हुनुपर्ने है यो। लाउँदो रहेछ त्यहाँ, भिडियो सुटिङ गर्दो रहेछ।
अँ आमामामा हो रहेछ। यिनीहरू चाहिँ सुटिङमा व्यस्त।
फुल लाउनुलाई रेडी गर्दै रहेछ।
23 बर्थडेको उस मनाउनु ला रहेछ। 16th century,
16th century होइन, खेम सेन्चुरी है, खेम सेन्चुरी यहाँ आएर चाहिँ बसिछ।
खेम सेन्चुरी। अब मगर सङ्घको ओपन कन्सर्टमा आउँदै हुनुहुन्छ, यहाँ नाम टाँसिहालेछ नि त। ल फुल जाब त के पात पनि फुलै जस्तो देखिन्छ। चिया हो यहाँ त कस्तो राम्रो रहेछ भाइ ठाउँ त,
लु बिसारा चिया खाउँ है।
बस्नुको लागि त बनाइदिएको।
लु ताने
क्या दामी क्या चिया खाने हो।
चिया खाने हौ। चिया खै
ल जाउँ है, सोल्टी हो यहाँ झोलामा के के बोकेछ।
झोलाबाट निकालेर खाउँ है।
दुईजना भागिरहेछ।
अलि हो।
अब एकछिन पार्कको फ्रेस हावा पनि खाइयो। अब चाहिँ पूजाको सामान झार्न जाऊँ होइन, त्यस पछाडि फर्केर आएर हाम्रै होटलतिर सुती मामला गर्ने, भोलि बिहानै उठेर भाग्ने, फेरि
अँ ब्रेकफास्ट खाएर
ब्रेकफास्ट टन्न खानु भएर अनि जानु हुनु, उकालो चढ्नु पऱ्यो भोलि त। क्या दामी फ्रेस यार हावा त। पुरानो पुरानो बस्ती
कस्तै हर्न बजाएको टिक टिक टिक।
टिक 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 टिक, हामीलाई हो कि अर्कोलाई हो, टिक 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 टिक। घर चाहिँ सानो चाहिँ छैन रहेछ फेरि यहाँ, ठुल्ठुलो।
तिम्रो क्यामेरा नि घर हुने बेला भित्र लुगाउने, घर भएको बेला नभएको बेला
अनि यो चाहिँ घर नभएर के हो त, दरबार हो।
यो वाला वाला
गुरुजी सरर गाडी चलाउनु न, कति रिसाउनुहुन्छ हौ।
गुरुजी नरिसाएर खलासी रिसाउँछ त अनि।
वाला वाला
खोइ कलासीहरूलाई नै सोध्नुपर्छ।
वाला वाला
वाला वाला धिम, वाला वाला ग्राम्बा।
Coffee so good space for your car भनेर भनेको त हो भनेर भनेको छ।
ल यो कुनाको चाहिँ कति राम्रो cute restaurant.
मैले चलाउनु पाउँछ नि।
You are very clever driver, okay?
Walnut.
Clever man.
यो होटलको नाम त वालनट,
हो त, होटलै रहेछ कि अब।
Chestnut, walnut.
Walnut, chestnut के के है सबै यो स्ट्रिटमा त जम्मै एउटै खालको रहेछ घर। ल गार्डन त साह्रो राम्रो राम्रो बनाएछ यतातिर।
यो कहाँ बनायो यो घरको प्राइभेट?
मिठाई खानु भयो तपाईँ तिनजना आएर हग गरेर चुप्प गरेर।
ए हो साइकल
मलाई।
ल कोही तल कोही माथि। टनल आयो फेरि, यो टनल पनि लामै पो रहेछ।
ठ्याक्क लिटल लिटल छिर लिटल आयो, लुलेर हुँदै आउँदो रहेछ नि त।
अघिकै बाटो ल्यायो। टनलभित्र अब कति मिनट लाग्दो रहेछ हेरौँ है त। सुरु भयो अब।
यो माथि चाहिँ ग्लासको छ अरे के,
हो 17:50मा छिरेको हामी,
एक मिनटको।
17:50मा छिरे। अब हेरौँ कति कति लामो रहेछ। सरर साइली ढुङ्गा चढौँला।
हामी त अघि आउँदैन उल्टो नम्बरदेखि, अहिले आउँदैन उल्टो नम्बरदेखि।
उल्टो उल्टो बाटोमा नहिँड्नु है, सोल्टोमै लैजाऊ साथीहरू। खिच्ने कहाँ लगा टाइम 1 मिनट ल, ठ्याक्कै ल 1 मिनटै रहेछ साँच्चै नै।
म त अघि
हो र, 1 मिनटै लागेछ।
भनेको कुरा बुझ के अरे ट्रस्ट गर्न हो।
बुझ्या हो, बुझ्या हो। I totally trust. अहिलेसम्म ट्रस्ट नगर्ने, बिलिभ नगर्ने त 30 वर्षको यात्रा त कसरी अहिलेसम्म चलिरहेको त हौ।
हो, यहाँबाट दाहिने पसेर मात्रै पस्दो रहेछ।
यो थिएन नि, त्यो त्यहाँबाट लेफ्ट फर्स्टमा थियो नि बाटो।
Glasgow airport.
किलमनक एयरपोर्ट हो।
हजुर
त्यो मचिसको
ग्ल्यामर स्ट्रिट स्टेसन रे।
PA1 2S।
ल यहीँ रहेछ स्टेसन त। लु ट्रेनमा सर चढ्ने भयो।
मलाई
भोलि पर्सि मुना बहिनी
छन
कालीहरू पनि थुप्रो रहेछ।
अँ हो, यहाँ त
यहीँ हो
हजुर 30 नम्बर।
घर नम्बरको त पूजासँग भेट्यो है मुना दिदी।
30। अँ,
पूजाजीको घर आइपुग्यौँ हामी त। ग्लासगो, ग्लासगो
ग्लासको
गलासको
पेजली।
हो।
पेजली,
ग्लासको त अघि नै पुगेर फर्केर आएको।
गलासको पेजली।
जाडो रहेछ यहाँ।
चिसो छ नि।
घर चाहिँ उता भन्दा अलिक फरक। दिनभरिको ल स्कटल्यान्डको पानी
खै पानी त सिद्धियो।
स्कटल्यान्डको पानी
पानीदेखि आएर ग्लासगोमा यहाँ हामी पूजाको घरमा विश्राम आज।
ल अब स्कटल्यान्डको पानी, त्यो
रम,
स्कटल्यान्डको पानी है यहाँ ओरिजिनल
रम पानी है,
रम पानी,
गाउँको।
पक्का स्कटिस रम, ल स्कटिस रम है।
स्कटल्यान्डको रम।
दुःख गरिरहेछ हौ नानी, खानु पर्यो नि त हौ।
ल अब यी स्कटल्यान्डको पानी, अब पूजा
त्यही त लु।
पूजा नानीले दुःख गरेर बनाइरहेछ, हाम्रोमा गर्नु पर्यो।
नानी, स्कटल्यान्डको पानी, पूजा नानीको खाना।
मैले अर्को छुरा ल्याउँ त दिदीले बनाएको।
लु दिदी चेस,
ल दिदी, ल स्कटल्यान्डको पानी चेस ल।
स्कटल्यान्डको पानी लु।
खोइ नानी खोइ त, ल
चेयर्स। खोइ त पूजाको लागि चाहिँ खोइ पानी ल।
ए यहाँ लिएर आऊ ल।
स्कटल्यान्डको पानी
स्कटल्यान्डको पानी रे यो। होइन यो त हाम्रो गाउँको जस्तै छ त हौ पानी त साँच्चै नै।
कसम यस्तो पानी खायो भने त 10 वर्ष आयु बढ्छ, 10 इयर्स आयु बढ्छ हौ यहाँ बस्यो भने।
बोकेर लानुपर्छ हौ यो अलिकति। ओ नेपाली भ्लग हेर्दै
मलाई त
चिउरा तरकारी ड्याममै खाने आजको खुवाइ फेरि यस्तो छ है हाम्रो।
मासु त नखाऊ। ल भेटौँला ल।
ल thank you ल आमो, हामीलाई कति धेरै खाना खुलाएर खाना बनाएर राखेर पूजाले
केही खानु भएन नि।
भुँडी डुमडुम पारेर
स्कटल्यान्डमा कहाँ कहाँ घुम्ने भनेर पनि सबै देखायो। सी you next week लन्डनमा है।
हस्, thank
Thank you.
स्यान्डोसमा
you.
ल आजको हाम्रो भ्लग यहीँ समाप्त गरौँ ल।
स्यान्डोसमा। ल अब एकछिन आराम गर, अनि तिमी
Bye, good night.
होइन म
पनि अब ड्युटी जानु
आज हामी
त।
होला।
स्कटल्यान्ड ग्लासको first visit, first day है आज।
first भिजिट फर्स्ट डे पूजा हाउस, फर्स्टमै पूजा हाउस।
फर्स्टमै तिमीलाई भेटेको भाइ पूजा हाउस, यस।